त्यसो भए मानिलिउँ रवि लामिछानेजी जित्नुभयो भने उहाँले शपथ खान पाउनुहुन्छ।
अब यसरी हेर्नु पर्यो, उहाँमाथि अभियोग लागेको छ, लागेको अभियोग अदालतबाट अन्तिम ठहर भएको छैन। अन्तिम ठहर भएपछि जे होला भोलि, ठहर नहुने बेलासम्म त उहाँ निर्दोष हुनुहुन्छ भनेर भन्नु पर्यो नि त कानुनको विद्यार्थीले त, होइन?
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फेरि पनि सांसद हुन नपाउने हुनुभएछ है।
हो हो
होइन, कतिपटक जनतालाई धोका दिने? पहिला पनि तपाईँको उहाँको क्षेत्रमा चाहिँ उपनिर्वाचन गर्नु पर्यो, फेरि पनि उपनिर्वाचन गर्नुपर्ने पो हो कि के हो यो?
हो हो। यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको मतमाथि गरेको खेलवाड हो। ठिक छ, जनताले उहाँलाई जिताउन चाहेका थिए, जिताए, कुनै ठुलो कुरो छैन। तर कानुन त बाधा आउन सक्ने र भोलि राज्यकै करोडौँ रुपियाँ फेरि फजुलमा खर्च हुने गरी पुनः इलेक्सन गर्नुपर्ने गरी रवि लामिछानेलाई त्यो ठाउँमा किन खडा गरेको? एक त कुरा के बुझिँदैछ भने केही दिन यता रवि लामिछानेको तर्फबाट ङार गुरगुर बालेन शाह विरुद्ध भयो। मतलब बालेन शाहलाई एब्सोल्युटली हामीले भावी प्रधानमन्त्री घोषणा गरेका हौँ, यसमा तलबितल हुँदैन भनेर पहिला सेकेन्ड इन कमान्डको रूपमा वरिष्ठ नेता स्वीकारे र फ्युचर प्राइम मिनिस्टर अर्थात् प्राइम मिनिस्टर इन वेटिङको स्ट्याटसमा राखिदिए। अचानक करवट बदलियो, उनीहरूको सोच विपरीत। जब बालेन शाहले फराकिलो मत अन्तरले जिते त्यसपछि उनीहरूमा पोलिटिकल क्राइसिस सुरु हुन्छ, उनीहरू तनावमा पर्छन् र उनीहरूले यसरी गोटी चाल्न खोज्छन् कि सकारात्मक अर्थमा भन्नुपर्दा 2015 साल अगाडि राणाहरूको भोट सर्लक्कै तान्न, एलिटको भोट तान्नको लागि सुवर्ण शमशेरजीलाई प्रधानमन्त्री, भावी प्रधानमन्त्री काङ्ग्रेसको भनेर घोषणा गरे। 15 सालको चुनाव सिद्धिसकेपछि सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाउनु भने राणा शासन फर्काउनु हो सर हेरेर सुवर्ण शमशेरजीलाई पन्साइयो। हो, त्यो चाहिँ पोजिटिभ कुरा थियो, वास्तवमा त्यो पोलिटिकली खेल्नै पर्ने कुरा थियो। तर यहाँ चाहिँ नेगेटिभली बालेन शाहलाई अहिले पन्साउन खोजेपछि जब बालेन शाह झन्डै झन्डै करिब 2/3 सरकारको प्रधानमन्त्री बन्ने अवस्थामा खोइ हो र त्यस्तो छ र मैले त्यो पढाएको छैन सम्झौता हेरेर भनौँला भन्ने, अनि रवि लामिछानेलाई पनि सोद्धाखेरि घोसे मुन्टो लगाएर अँ अँ हो भने जस्तो गर्ने उत्साह नदेखाउने भइसकेपछि बालेन पनि खेलाडी परे। त्यसपछि कतै न कतै खेलेर यो कुरो त पहिल्यै तय थियो, हामीले भनेकै थियो कि निर्वाचन आयोगले अस्ति भन्न त रवि लामिछानेलाई त्यो शपथ लिन कुनै समस्या छैन भने पनि संसदीय ऐन कानुन नियम राज्यका नियम अनुकूल सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध चलेको व्यक्तिलाई सहकारी ठगी सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण तिनवटा पेचिला फौजदारी मुद्दा चलेको व्यक्तिलाई संसदमा फेरि उपस्थित भएर राजकीय पद धारण गर्न कानुनले रोक्छ। अर्थात् नेपालको ऐन नियम कानुन फौजदारी संहिता आदि इत्यादिले उनलाई शपथ गर्न दिँदैन र त्यहीँ ढोकैमा रवि लामिछाने रोकिने हुनाले फेरि चुनावको लफडा भएन।
भनेपछि यो होइन, फेरि चुनावको लफडा त अब हुनसक्छ होइन?
Guinness book of the वर्ल्ड रेकर्डमै नाम लेखिने भयो संसारमा सबभन्दा बढी उपनिर्वाचन गराउने व्यक्तिको रूपमा।
होइन, अस्ति अस्ति भर्खरै कता शपथ लिन पाउने भन्ने हल्ला पो आएको थियो त होइन र?
त्यो त एउटा सेटिङको हल्ला हो, जोर जबरजस्ती हो, त्यो त्यस्तो थिएन।
ए,
वास्तवमा मैले भनिहालेँ, रासोपालाई यी सब कुरा थाहा थियो।
तर सुरुवातमा
सुन्नुहोस् है, त्यो ठाउँमा रवि लामिछानेको बरु नातावाद कृपावाद भन्दै गर्थे, के के गर्थे, जम्मै केटाकेटी आएका छन्, केटाकेटी आए गोली चलाए, मट्याङ्ग्राको सत्यानाश, भेलुबाजी स्तरका मान्छे आएको बेला निकिता पौडेललाई खडा गरिदिए भए पनि त कानुनी लफडा हुँदैन थियो, चुनाव त जित्ने रहेछन्, त जनतालाई किन धोका दिएको?
ए हो हो ए
अनि रवि लामिछाने नै पटक पटक फेरि उनीहरूले त रवि लामिछानेलाई एउटा मामुली सांसदको रूपमा होइन, भावी प्रधानमन्त्रीको रूपमा ग्रुमिङ गरेका रहेछन् नि त। त्यो भएर उनीहरूले बालेन शाहलाई समेत ढोकैमा रोक्ने कोसिस गर्दा आज रवि नै ढोकामा रोकिएका छन्। र स्मरण रहोस्, यो चुनाव बालेन शाहको लागि गराइएको हो, यो 84को चुनाव 82मा सारिएको हो र बालेनको लागि बाधक, बालेनका बाधाहरू सबै पन्साइनेछन्।
भनेपछि यो खेलभित्र
यदि कसैले बाधा हाल्छ भने त्यसको पोलिटिकल करियर पनि बालेनको लागि जुन शक्ति केन्द्रले खेल खेलेको छ त्यो शक्ति केन्द्रले त्यसको पोलिटिकल करियरै समाप्त गरिदिन्छ।
भनेपछि कहीँ न कहीँ बालेनको भित्री कुटिल चाल पनि हुन सक्ने भन्ने आशंका हो यो।
होइन, बालेनलाई नै फ्युचर प्राइम मिनिस्टरको रूपमा नेपालको राजनीतिको नर्सरीमा एउटा क्याक्टसको रूपमा उनीहरूले ग्रुमिङ गरे, त्यो सिड्स रोपे, बिउ रोपे।
ए
त बालेनको लागि रवि बाधक बन्छन् भने उनीहरूलाई एक मिनट पनि लाग्ने छैन कि रवि लामिछानेलाई पन्साउन उनीहरूले कुनै आइतबार कुर्नु पर्दैन, किनभने मुद्दै मुद्दाको चाङमाथि उभिएका रवि लामिछाने कमजोर जगमा खडा छन् र उनले हतप्रभ भएर, उन त चुनाव उठ्ने अवसर हो, पाएँ, अब म उठ्छु, म जित्छु पनि, अब राज्य हाम्रै हुन्छ, सब कुरो मिलाउँछु भनेर उनी गए। तर केही दिन यताका केही इन्टरभ्यूहरूमा, केही विचारहरूमा, खुद रवि लामिछाने, डिपी अर्यालका अभिव्यक्तिहरूमा र उनीहरूले मानव बालेनलाई प्रयोग मात्रै गरेका हुन्। मधेसको भोट ब्याङ्क कब्जा गर्नको लागि त्यो एउटा पोस्चरको रूपमा, चेहराको रूपमा उनीहरूले प्रयोग गरेका हुन् र अब औचित्यता सिद्धियो, अब रासोपाले दिएको खाने पोजिसनमा उनी पुगे। गृहमन्त्री, उप प्रधानमन्त्री ठिक छ, यो हामी बनाउँछौँ, सभामुखसम्म बनाउन सकिन्छ, तर सुन्नु न, प्रधानमन्त्री त हाम्रो, सुन्नु सुन्नु
भनेपछि यहाँनिर सर नि एउटा बुझ्नै पर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि कसरी खेलिएछ भन्दाखेरि मधेसी दलहरू जो थिए तिनीहरूको अहिले क्लिन स्विप गरियो होइन, कहीँ पनि एक सिट ल्याउन सकेनन्। अब यसको लागि पनि बालेनप्रति नै मधेसी मतहरू ल्याउनको निम्ति ठकुरी शाह हो कि मधेसी शाह हो भन्ने कसैले वास्ता गरेको थिएन।
पक्कै
यो बिचमा बालेन चाहिँ मधेसी शाह हो भनेर एक प्रकारको व्यापक हल्ला चलाइयो, भाइरल गराइयो। यसको पछाडिको कारण चाहिँ मधेसी समुदायको भोट चाहिँ सबै बालेनलाई ओहिरियोस् भन्नको खातिर पनि यो अफवाहहरू चलाइयो, हल्लाहरू चलाइयो, होइन त?
अफकोर्स हो, पहिला उनको ठकुरीकरण गरियो र काठमाडौँको महानगरपालिकामा जिताइयो। त्यसपछि उनलाई मधेसीकरण गर्नु थियो, उनलाई मधेसले आत्मसात गरेको थिएन, उनलाई प्रखर मधेसी बनाइयो र लगभग मधेसका 32वटा सिटमा मानव बालेन शाह एक्लै लडेका थिए र अरू त अपोजिसनमा थिए जसरी चुनाव लडियो। तपाईँलाई म याद दिलाउँछु कि धनुषा क्षेत्र नम्बर 1 को सिट जहाँ यो मुद्दा परेर मातृका प्रसाद यादवले जितको प्रमाणपत्र हासिल गर्न सक्नु भएको छैन निर्वाचन आयोगबाट, त्यहाँ चाहिँ एकजना किशोरी प्रसाद शाह भन्नेले चुनाव लगभग उनको निर्वाचन आयोगले कालो सूची उनीहरूले उम्मेदवारी खारेज गरिदियो, तर सबभन्दा बढी मत उनलाई नै पर्यो, विजेता त उनी जस्तो भयो।
मातृका हो हो
यो दुनियाँमा पहिलो आश्चर्यजनक घटना होला जहाँ हो, आठौँ आश्चर्य नै हो।
आठौँ आश्चर्य,
आठवटा त आश्चर्य छँदैछ संसारमा, एउटा थपिँदा नौँ आश्चर्य भयो होइन त।
ए नौ आश्चर्य,
जहाँ खारेज भइसकेको उम्मेदवार कालो सूचीमा परे पनि जनतालाई मतलब रहन्छ, उनीहरूले उम्मेदवारै चिनेनन्, ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ एक छाप जस्तो घन्टीमा हालिदिए, चुपचाप छाप जस्तो भयो।
चुपचाप छाप मात्रै भयो।
र तपाईँलाई मैले भनौँ कि यी सब कुराहरूको पछाडि बालेन फ्याक्टरले काम गरेको छ। आज इन्टरनेसनल मिडियामा हुन त भारतले धेरै मिठाई नबाँडै हुन्छ, उनी मूलत पश्चिमा सेन्टरको मान्छे हुन् र अमेरिकी युथ काउन्सिलको मेम्बर हुन्, त्यसकारण बालेन मेनिया, बालेन जादु चलाएर उनीहरूले जे तुजुक गर्न खोजे, वास्तवमा भन्ने हो भने रवि लामिछानेलाई पन्साउनको निम्ति अन्तर्राष्ट्रिय शक्ति केन्द्र जसले सुरुमा उनलाई भ्लादिमिर जेलेन्स्कीको रूपमा प्लान्ट गर्न खोजेको थियो योभन्दा अघिल्लो इलेक्सनमा, सर्भेन्ट अफ पिपुल भन्ने मेगा सिरियलबाट उदाएर त्यही पार्टी गठन गरेर ल्यान्डस्लाइड भिक्ट्री गर्ने उद्देश्य लिएका, युक्रेनमा त ल्यान्डस्लाइड भिक्ट्री नै गरे, प्रचण्ड बहुमत ल्याए। नेपालमा पनि नयाँ जेलेन्स्कीको रूपमा हेर्दा पनि दुरुस्तै सकल अनुसारको नक्कल, मेलामा हराएका दुई भाइ जस्ता देखिने रवि लामिछानेलाई सुरुको इलेक्सनमा भ्लादिमिर जेलेन्स्कीको अवतारमा यहाँ खडा गरियो, त्यति कमाल जादु गर्न सकेनन् र अहिले बालेन शाह र रवि यी दुई दारीहरूलाई उभ्याएर विभिन्न तरिकाले 84को चुनाव 82मा सारेर भविष्यमा एसपिपी पास गर्ने गरी स्टेट पार्टनरसिप प्रोग्राम वा त्यस्तै कुनै मिलिट्री रणनीति सम्बन्धी अमेरिकी सैन्य रणनीति सम्बन्धी केही सम्झौता गर्ने र नेपालमा अमेरिकी फौज खसाल्ने र एसपिपी वा त्यही मोडलको सम्झौता मार्फत अमेरिकी फौज खसिसकेपछि तिब्बतलाई चाइनाबाट लिबरेट गर्नको लागि खेलोमेलो नेपालबाटै गर्ने, जस्तो कि इतिहासमा 30को दशकमा नेपालमा खम्पा विद्रोह भएको थियो, त्यस्तै नयाँ खम्पा सुरु गर्ने गरी जुन अभियान चालियो त्यसको लागि त उनीहरूलाई बालेन शाह भन्दा उपयुक्त पात्रहरू हुनै सक्दैनथे। गगन थापा पनि उनीहरूको सम्पूर्ण शर्तमा लत्रिन नसक्ने हुनाले गगनलाई पनि, गगनको बाधा पनि पन्साइदिए। अब बाधक त कोही होइन। तपाईँ र मैले इन्ट्रेस्टिङ ढङ्गले यही ठाउँमा एउटा चर्चा गरेका थियौँ, बालेनले केही कथम चमत्कार गरेर जितिदिए भने उनको महत्त्वाकांक्षाको सबभन्दा ठुलो बाधक रवि लामिछाने हुनेछन् रवि लामिछानेले उनलाई संसदीय दलको नेता हुन नदिन अनेक तिगडम गर्छन्, किनभने त्यो पार्टीको फेरि विधानमा पनि के स्पष्ट छ भने त्यो पार्टीको सभापति मात्रै संसदीय दलको नेता हुन सक्ने प्रष्ट प्रावधान हुनाले।
त्यति मात्रै होइन, तपाईँको पार्टीको विधान र पछि घोषणापत्रमा चाहिँ हो के अरे होइन, घोषणापत्रमा चाहिँ के चाहिँ निर्वाचित सांसद चाहिँ मन्त्री हुन नपाउने पनि छ के अरे। पहिला यो हर्क साम्पाङले जोड्नु भएको थियो, पछि रासपाले पनि जोडे जस्तो लागिरहेको थियो
अब त्यो गरिदिए हुन्थ्यो, गर्दैनन् यिनीहरूले, किनभने
होइन। निर्वाचित सांसद चाहिँ मन्त्री हुन पाएन भन्ने के होला भन्ने कुरो भयो, त्यो जोडेको छ कि छैन?
होइन।
मलाई जोडे जस्तो लागेको छ है।
हो, त्यो छ छ छ त्यो निर्वाचित सांसदबाटै प्रधानमन्त्री हुने हाम्रो पार्लियामेन्ट्री सिस्टम हो। उनीहरूले आफ्नो विधान अनुकूल काम गरे भने गरून् न त, सांसदबाट बाहिर भएका मान्छे, संसदबाट बाहिर भएका एक्सपर्टहरूलाई ल्याउँछन् त, जबकि त्यही
होइन, उसको तपाईँको के अरे बहुमतको सरकार बन्दैछ होइन, बहुमतको सरकार बन्नु चाहिँ त्यो गर्नुपर्ने हो। अब तपाईँको
बहुमतको झन्डै 2/3 ऊ त्यो उसलाई ल्याएर भने पनि 2/3 साबित गर्न सक्छन् महावीर पुनलाई होइन, उनीहरूलाई कुनै आइतबार छैन। तर एउटा कुरो म तपाईँलाई भन्छु, उनीहरूले राज्यको संविधान पर्खिनै पर्दैन, सुन्नु न,
होइन म त्यो होइन त्यो चाहिँ अब गर्छ कि गर्दैन जस्तो लाग्छ तपाईँलाई?
त्यो गर्दैनन् यिनीहरूले।
गर्दैन है।
त्यो कन्ट्रोभर्सियल प्याराडक्सियल कुरा हो यिनीहरूको लागि, त्यो देखासेखी गरे हो हर्क साम्पाङज्यूको श्रम संस्कृतिको देखासेखी गरेको।
भने यहाँ त रियाल होइन, रियाल त सबैले चुहाएको छन् अब होइन। तपाईँको अब बालेनलाई हिजो अस्ति पार्टीमा आएको मान्छेलाई कता प्रधानमन्त्री मान्ने हामीले भनेर एक प्रकारको ईर्ष्या पनि होला, जेलस पनि होला भित्रभित्रै होइन, कतिलाई होला।
को चाहिँ कहिले आएको हो र?
तपाईँको अहिले अब सुन्नु न, अब तपाईँको के अरे उसलाई रवि अब सांसद हुने नपाउने भयो होइन, रवि गइसकेपछि बालेन बन्ने भयो।
अस्ति भर्खर त सबैले सुरु गरेका हुन्,
अब रवि र बालेनलाई उछेटाउन पाए हामी बन्थ्यौँ भन्नेहरू पनि कति त्यहाँ होलान् भित्रभित्र रियाल चुहाउनेहरू,
त्यो सम्भव छैन। बालेनलाई चाहिँ यिनीहरूले केही गर्न सक्दैनन्, किनभने बालेनलाई अहिले फौजदारी मुद्दा पनि छैन।
सक्दैन है।
बालेनले भविष्यमा राष्ट्रघाती कुकर्म काम गरे भने, जनताको भावना विपरीत गयो भने सम्भावना त्यो रहन्छ। बरु जनआन्दोलनबाट अथवा त्यो पार्टी टुटफुट विभाजनबाट उनी सत्ताबाट बेदखल हुन सक्छन्, तर बालेनको बाटोमा बाधा अडचन बन्ने हर कसैलाई दुधमा परेको झिँगा जसरी उनीहरूले टपक्क टिपेर फ्याट्टै मिल्काउनेछन्।
पन्छाइन्छ।
र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ
हर्क सम्पाङलाई पनि झन्झन्डै होइन पन्छाउन खोजिएको।
हो नि, पन्साउन खोजिए यो विषयमा आउँछु। यिनीहरूले गर्न खोजे त्यो आदर्श अभ्यास गरे त राम्रो हुँदो हो, किनभने अमेरिकामा होस् जहाँ सिनेटरहरू मन्त्री बन्दैनन्, विश्वका धेरै मुलुकहरूमा पार्लियामेन्ट्री सिस्टममा पार्लियामेन्टेरियनहरू ल मेकर्स हुन्छ, कानुन निर्माता हुन्छ, एक्सपर्टहरूबाट मन्त्री बनाइन्छ, विषय विज्ञबाट, जस्तो आर्थिक मामिलाको विज्ञलाई अर्थमन्त्री नियुक्त गरिन्छ, फरेन मिनिस्ट्रीको फरेन अफेयर्समा दखल भएकोलाई फरेन मिनिस्टर बनाइन्छ, डिफेन्स मामिलामा दखल भएका जेनरलहरूलाई चाइनामा पनि अन्त पनि डिफेन्स मिनिस्टर बनाइन्छ। त्यो गर्दा राम्रो हो, इन्टरडिसिप्लिनरी मेन्टेन हुन्थ्यो, एक्सपर्टिजम मेन्टेन हुन्थ्यो। तर आफ्नै त्यही विधान विपरीत, आफ्नै घोषणापत्र विपरीत रविले ल डाक्टर साहब अर्थमन्त्री बन्ने तयारी गर्नुहोस् भनिसके नि त स्वर्णिमलाई।
हो
स्वर्णिमलाई तपाईँ कसरी पन्साउनुहुन्छ? वर्ल्ड ब्याङ्क, आइएमएफ, डब्लुटिओ सबको उनी ठेकदार हुन्। एमसिसी भित्राउन योगदान गरेका मान्छे स्वर्णिमलाई तपाईँ पन्साउन सक्नुहुन्न, किनभने उनलाई त्यही विशेष प्रपोजको लागि पठाइएको छ।
हो
त्यसैले यिनीहरूले पार्लियामेन्ट बाहिरबाट मन्त्री बनाउलान् भन्ने लाग्दैन, बनाएछन् भने चाहिँ म धन्यवाद दिन्छु फेरि यिनीहरूलाई। एउटा कुरो। दोस्रो कुरो, जस्तो तपाईँले अघि भन्नुभयो कि हर्क साम्पाङलाई झन्डै पन्साएको, त्यो त हो नि त। हर्क साम्पाङज्यूको क्षेत्रमा हर्क साम्पाङज्यूलाई त भगवान रूपी जनताले असीम अनुकम्पा गरेर माया गरेर त्यत्रो मत खनाइदिया हो नि।
हजुर।
यिनीहरूले हर्क साम्पाङलाई हराउनको लागि अनेक किसिमको तिगडम र मोर्चाबन्दी त गरे, सामदाम दण्ड भेद नीति सबै प्रयोग गरे, तर पनि भगवान रूपी जनताले राम्रै मत अन्तरका साथ जिताए। तर हर्क साम्पाङले एक खालको स्वाभाविक प्राकृतिक मत अन्तरले जित्नुभयो, फराकिलै भए पनि। अनि बालेन शाहको जितमा चाहिँ त्यो फराकिलो मत अन्तर नै शङ्कामा छ। हेर्नुहोस् है, अब एउटा इन्ट्रेस्टिङ कुरो मैले तपाईँलाई राखौँ।
हजुर।
राज्यको समाचार 4 बजे आयो, राज्य राजसभाबाट समाचार आयो कि अहिलेसम्म 70 लाख मतदान भयो, 4 बजेको समाचार। अनि 5 बजे राज्यले के भन्छ, अहिलेसम्म 1 करोड 10 लाख मतदान भयो। याद गर्नुहोस् है, कुल मत त्यति खस्यो भन्छ।
अब त्यो बिचमा 1 करोड 10 लाख भने त तपाईँको 40 लाख मत थपिनुपर्छ एक घन्टामा, त्यो सम्भव हुन्छ? 3 बजे यिनीहरूले 30% भने, 5 बजे 60% मत खस्यो भने कहाँ छापियो, कहाँ गरियो, कसरी के गरियो भन्ने कुरो निकै शङ्कास्पद छ। यहाँ हेराफेरी अदली बदलीको शङ्का गरेका छन्। बुथ एजेन्ट बस्नेहरूले नि गाडीका गाडी मान्छे आए, हामीलाई पन्साए, भित्र गए भनियो। अनि त्यसपछि निर्वाचन अधिकृतको, मतदान अधिकृतको सिग्नेचर नभएको थुप्रै मतपत्रहरू भेटिएको छ। भन्नाले चुनावमा हुने खालको बिना रक्तपातको धाँधली, के देखिने गरी धाँधली भनेको चाहिँ के भने बाक्सा लुट्ने, एक छापे गर्ने, देखिने गरी त्यो भयो। तर अदृश्य शक्तिको हातले गर्ने सेटिङको जुन घपलाबाजी छ, हेराफेरी छ, त्यो असामान्य किसिमले भएको शङ्का गर्न सकिन्छ। किनभने श्रम संस्कृति पार्टीको यति मात्रै समानुपातिक मत खस्दैन, एमाले र काङ्ग्रेसको पनि यति मात्रै खस्दैन र प्रत्यक्षमा पनि यस्तो फराकिलो मत अन्तर जहाँ जहाँ देखिएको छ त्यो अस्वाभाविक छ भनेर बुझ्न सकिन्छ। अब मैले झापा जाँदाखेरि राष्ट्रवादी नेता केपी शर्मा ओलीज्यूको राम्रो जनमत भएको पाएको थिएँ, जित्नु नै हुन्छ जस्तो लागेको थियो। लौ एकछिनको लागि चमत्कारै भएर यसपटक मतदाताहरूले मत परिवर्तन गरे, बालेनले जिते भने पनि यति फराकिलो मतान्तर हुन सक्दैन। जस्तो हर्क साम्पाङज्यूले जिते जस्तै मतान्तर हुन सक्ला, 5-10 5-7 हजारको मतान्तर हुन सक्छ, तर यो अस्वाभाविक हो। अनि अर्को कुरो, समानुपातिकमा पूर्व जाँदाखेरि अथवा पश्चिम घुम्दा जहाँ पनि हेर्दा एमाले वा काङ्ग्रेस रासोपाभन्दा धेरै तल आउँदैन भन्ने बुझिन्थ्यो र प्रत्यक्षमा त रिसाएर दिए, तर समानुपातिकमा त एमालेको मान्छे रिसाएर, काङ्ग्रेसको मान्छे रिसाएर रासोपालाई हाले पनि हेर्नुहोस् है, प्रत्यक्षमा हाल्ने हुन् नि त, समानुपातिकमा त आफ्नै पार्टीलाई हालिरहेको हुन्छन्। अनि त्यसपछि जहाँ जहाँ हर्क साम्पाङको प्रत्यक्ष उम्मेदवार छन् त्यहाँको मतको रेसियो गर्नुहोस्, यो अहिले आएको समानुपातिकको मतभन्दा राम्रो आउँछ। तर समानुपातिकमा किन घटेको देखाइएको छ हो, यहीँनिर हामीले शङ्का गर्नुपर्छ। किनभने समानुपातिकमा 8 देखि 10 लाख मत आउन सक्ने अनुमान गरिएको थियो श्रम संस्कृतिको, एमालेको 20 लाख 22 लाख कमसेकम, काङ्ग्रेसको पनि त्यस्तै त्यस्तै सोचिएको 22-25 लाखको हाराहारीमा, तर त्यो भएन, सबै मत मानौँ रासोपालाई हाले जस्तो देखिएको छ।
अब
यहीँनिर दालले कुछ काला आयो भनेर बेनिफिट अफ डाउट लिन सकिन्छ।
अब हजुर, अब जस्तै बहुमत त कटाइसक्यो तपाईँको, झन्डै झन्डै अहिलेको अवस्था यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयमा बहुमतको 2/3 बहुमतको नजिक छ होइन राष्ट्रिय स्वतन्त्र पार्टी। यदि कहीँ कतैबाट होइन आफ्नै तपाईँको 2/3 आयो भने त केही जानै परेन, केही भन्नै परेन होइन, तर आफ्नो थोरै नपुगेर कहीँ कतैबाट तानतुन यताउता मिलेर 2/3 पुऱ्यायो भने होइन, अब धेरैको जिज्ञासा हुन्छ कि अब के के गर्ला 2/3 सरकारले होइन, के होला, कस्तो कस्तो गर्ला भन्ने जिज्ञासा एउटा कौतूहलता पनि हुनसक्छ। धेरै सबैलाई राजनीति बुझेको छैन होइन, सबैले राजनीति बुझेको हुन्छ भन्ने पनि हुँदैन, तपाईँहरूले बुझ्नु भएको छ, तर गाउँघरतिर अरू धेरैले नबुझेको हुनसक्छ, सहरकैले पनि धेरैले नबुझेको हुन सक्छन्। यस्तो अवस्थामा यदि 2/3 पुऱ्याएर सरकार गठन गर्यो भने के के गर्ला होइन? कतिले त तपाईँको अब यो चाहिँ नि सङ्घीयता खारेज गर्छ होइन, यो तपाईँको धर्मनिरपेक्षलाई सापेक्ष बनाउँछ भन्ने जस्ता अब कुरा उठाएर राखेको छ होइन। के राष्ट्र सरकारले अब सङ्घीयता खारेज गर्ने हो कि प्रदेशको स्वरूप चाहिँ फेरबदल गर्ने हो कि अरू के के गर्छ सर?
अब यस्तो, यिनीहरूले पपुलिजमको कार्ड खेल्नको लागि विगतमा कहिले कसैले सङ्घीयता हाम्रो कम्फर्टेबल मेजोरिटी भयो, हाम्रो सङ्ख्या र सामर्थ्य पुगेको दिन हामी सङ्घीयता नै डिलिट गर्छौँ पनि भने, फेरि बालेन शाहले गएर सङ्घीयता कहाँ समस्या हो, यसलाई त झन् ग्लोरिफाइड गर्नुपर्छ, यसलाई झन् स्थापित गर्नुपर्छ भने भन्नाले यसको मोडालिटी बदल्ने आदि इत्यादि कुरा होला। तर सङ्घीयता खारेज यिनीहरूले किन गर्दैनन् भने यिनीहरूलाई सत्तामा पुर्याउन जुन अन्तर्राष्ट्रिय शक्ति केन्द्रले यिनीहरूको माइबापको भूमिका निर्वाह गरेका छन्, यिनीहरूलाई जसले आशीर्वाद दिएका छन्, त्यो शक्ति सङ्घीयता झन् बलियो बनाउने पक्षमा छ। खास गरी Indo American, Euro American centre number 1। Number 2, अब तपाईँले अघि भन्नुभयो संविधान संशोधनका कुरा, यहाँ धेरैलाई के छ भने
अनि सुरुदेखि जाउँ न, के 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 गर्न पाउँछ, के के गर्न पाउँदैन दुईटाको सरकार?
सामान्य ढङ्गले अब बहुमतको मेजोरिटी सरकार भनेको चाहिँ स्थिर सरकार हो। मेजोरिटी सरकारले 5 वर्ष म्यान्डेट पाउँछ हाम्रो कन्स्टिट्युसन अनुसार, 5 वर्षपछि फेरि बाई इलेक्सनमा जानुपर्छ।
हो, मेजोरिटी सरकार होल्ड गर्ने भन्दा माथिल्लो पोजिसन भने 2/3 मेजोरिटी, अर्थात् तपाईँको 2/3 बहुमत हो। बहुमतको सरकार र 2/3 बहुमतको सरकारमा के फरक छ भने 2/3को बहुमतको सरकारले चाहिँ करिब करिब धेरै कुरामा कम्फर्ट जोनमा बसेर काम गर्न सक्छ। जस्तो तपाईँलाई म भनौँ, विधेयकहरू पास गर्न उसलाई खासै समस्या पर्दैन। जस्तो एकछिनको लागि अर्थ विधेयकको कुरा गरौँ। अर्थ विधेयक पार्लियामेन्टको 2/3ले पास गर्यो अथवा बहुमतले पास गरे पनि हुन्छ, त्यहाँ 2/3 भन्ने हुँदैन क्या। त्यो पास गरेर राष्ट्रिय सभामा पुगेपछि राष्ट्रिय सभाले त्यसलाई पास गरेन, इन्डोर्स गरेन, थन्कायो भने नि 3 महिनापछि त्यो फेरि प्रतिनिधि सभा जहाँ उत्पत्ति भएको हो त्यहीँ त्यो विधेयक फर्किन्छ र त्यहाँबाट फेरि आवश्यक हुँदा राष्ट्रपति कहाँ लालमोहर लगाएर लालमोहर लगाउन सकिन्छ। अब सामान्य खालका कानुन बन्ने विधेयकहरू त यसै पनि मेजोरिटीले पास गर्न सक्छ। जहाँसम्म कन्स्टिट्युसन एमेन्डमेन्ट भन्छ अङ्ग्रेजीमा, संविधान संशोधनका कुराहरूमा चाहिँ कुरा के भइदिन्छ भने संविधान संशोधन गर्न तपाईँले केवल प्रतिनिधि सभामा 2/3 भएर मात्रै हुँदैन, तपाईँको राष्ट्रिय सभामा पनि 2/3 चाहिन्छ।
ए तल्लो सदनले पास गरेर हुँदैन, माथिल्लो सदनमा पनि।
हो, तल्लो सदन भनेको प्रतिनिधि सभा भयो, माथिल्लो सदन भनेको राष्ट्रिय सभा भयो। यी दुवै
भनेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईकै बहुमतको सरकार बन्यो भने पनि माथिल्लो सदन मुख्य गरी बाधक देखिन्छ होइन? किनभने माथिल्लो सदनमा त एमाले, काङ्ग्रेस, माओवादीकै चाहिँ नि राष्ट्रिय सभा सदस्यहरू हुनुहुन्छ।
होइन। तपाईँ के कुरामा स्पष्ट हुनुहोस् भने राजतन्त्रको एजेन्डालाई क्लोज गर्नकै लागि बालेन शाहलाई नयाँ राजा बनाएर, नयाँ शासक बनाएर नेपालको सत्तामा स्थापित गरिएको, याद गर्नुहोस् है, पोइन्ट टु बी नोटेड। यसलाई सदा हमेसाको लागि क्लोज गर्न, सङ्घीयता खारेज गर्न यिनीहरू चाहँदैनन् भने यिनीहरूले के को लागि संविधान संशोधन गर्छन्? केही हिडन इन्ट्रेस्टहरू होलान्, राज्यको शासकीय स्वरूप वा राज्यको चरित्र बदल्ने कुरामा, जनतालाई सेवा दिने कुरोमा यिनीहरूले संविधान संशोधनमा रुचि देखाउँदैनन्। यिनीहरू धर्मनिरपेक्षतावादी नै हुन्, सेकुलरिजममै विश्वास गर्छन्। मेजोरिटी अफ the Rasapa भनेकै त्यही हो। त्यसकारण त्यहाँ त्यो केही हुनेवाला छैन, यिनीहरूबाट केही माखो मर्नेवाला छैन। यिनीहरू पनि त्यही चाहन्छन्, स्टन्ट गर्लान् केही कुरोमा, होइन हाम्रो माथि त 2/3 मेजोरिटी छैन, हामी त सामान्य पोजिसनमा पनि छैनौँ राष्ट्रिय अप्पर हाउसमा, राष्ट्रिय सभामा।
ए
त्यसकारण लोवर हाउसले, तल्लो सदनले पास गर्यो भन्दैमा, हाउस अफ रिप्रेजेन्टेटिभले पास गर्यो भन्दैमा हामी त्यो बाध्य हुँदैनौँ भनेर उनीहरूले त्यो देखाउन खोज्छन्। एउटा दोस्रो चाहिँ जस्तो यिनीहरूले राज्य रूपान्तरणका त्यस्ता जङ्गी एजेन्डाहरूमा कार्यान्वयन गर्नेवाला छैनन्। यिनीहरूले गर्ने चाहिँ के हो भने अब म तपाईँलाई बताइदिन्छु। यिनीहरूले अब अहिले जेनजी आन्दोलनको सन्दर्भमा कार्की आयोगले पूर्वाग्रही प्रतिवेदन दिएको कुरो सुन्नमा आएको छ। उसले केवल 23 गतेमा फोकस गरेको छ। 24 गते जहाँ जेनजी विद्रोहमा घुसपैठ गरेर अथवा जेनजी मोमेन्ट कब्जा गरेर सुदन गुरुङ लगायत अहिले लगभग रासोपाबाट सांसद बनेका 30 जना 40 जना जति मान्छेहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सिंहदरबार, बिआइसिसी, त्यसपछि संसद भवन सबै जलाउन भूमिका खेलेको भन्ने कुरा आएको छ। र
भने यो छानबिन प्रतिवेदन समितिले पनि तपाईँको त्यसको प्रतिवेदनमा 5-6 जनालाई त कारवाही गर्नुपर्ने भन्ने सिफारिस लेखेको छ।
त्यो थियो, तर त्यो अनुच्छेदै हटाइएर त्यसरी प्रतिवेदन बुझाएको भनेर विभिन्न मिडियाको दाबी छ। खास गरी हिजो आयोगका प्रवक्ता विज्ञानराज शर्माज्यूको प्रतिवेदन सुन्दा पनि त्यो बुझिन्छ होइन। अब हामीले पाएको सूचना गलत होस्, 23 र 24कै दोषीहरू किटान गरियोस्, अब आयोगले केवल सिफारिस गर्न सक्छ, कार्यान्वयन गर्ने भने सरकारले।
हजुर।
मलाई लाग्छ यो सरकारले प्रतिवेदन त बुझ्यो, त्यसलाई यथाशक्य यथा समयमा आवश्यकता अनुसार परिमार्जन संशोधन के के गर्नु छ गरेर अघिल्लो सरकार बालेन सरकार होला अब बन्ने, त्यसलाई बुझाउने र त्यसले कार्यान्वयन गर्ने भन्ने कुरा छ। अब कुरा सिधा सिधा छ, यिनीहरूले 24 गते जुन वितरणा बचाएको छ, आगजनी गरेको छ, 35 खर्ब राज्यको नोक्सान गर्ने, 35 भन्दा 50 खर्ब राज्यको र पब्लिकको सम्पत्ति नष्ट गर्ने तत्त्वलाई बचाउने गरी सुनपानी छर्किने गरी नै यो प्रतिवेदन बनाएको बुझ्न आउँछ। र त्यो चाहिँ अब 24 गते वितरणा मचाउने र राज्यले नै अब छानबिन गरोस् भन्ने यिनीहरूको मनसाय मेन सिरा पनि बुझिन्छ। भन्नाले सिधा सिधा भन्ने हो भने केपी शर्मा ओलीज्यू, रमेश लेखक र तत्कालीन सिडिओ जिल्ला सुरक्षा समितिको अध्यक्ष हो, यिनीहरू लगायत सोझो इमान्दार कर्तव्यनिष्ठ आइजी चन्द्र कुबेर खापुङ लगायत केही व्यक्तिहरूलाई कारवाही गर्ने गरी, खास गरी गृह सचिव, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, मुख्य सचिव एकनारायण अर्याल लगायतका पदाधिकारीलाई डन्डा सेक्ने गरी यिनीहरूले प्रतिवेदन तयार गरेका छन् र त्यो प्रधानमन्त्रीको टेबलमा छ। अब सुन्नु न मेरो कुरो, यिनी
जस्तै यहाँनिर आइजी सर नि, आइजी खापुङको कुरा आयो नि, यहाँनिर के छ भन्दाखेरि अब यस्तै हो भने नेपालमा प्रहरीको जागिर खाने मान्छे पनि नपाउलान् भन्छन् क्या। जस्तै प्रहरी जताबाट पनि चेपमा होइन, दुई ढुङ्गा बिचको तरुल भने जस्तो तपाईँको यता गोली नचलाइकन होइन तपाईँको जल्न दिएको भए तापनि कारबाही सरकारबाट होइन, विभागीय कारबाही भोग्नुपर्ने। अब गोली चलाएर रोक्दा मान्छे मरिसकेपछि झन् कारबाही नहुने कुरै भएन, प्रहरीले गोली चलायो मार्यो, अब त्यो कारबाहीको भागीदारी हुने नै भयो। अब प्रहरी चाहिँ जताबाट पनि मारमा क्या तपाईँको बाँदरको पुच्छर लोहोरो न हतियार भने जस्तो साथमा चाहिँ हतियार बोकेको छ होइन, तपाईँको मेसिन गन छ, राइफल छ, AK-47 छ, इन्सास छ, तर त्यो पड्काउन पाइँदैन। अब भिड तपाईँको पानीको फोर्स होइन, अश्रु ग्यासले मात्रै पनि तितरबितर हुने सम्भावना हुँदैन। यस्तो अवस्थामा चाहिँ तपाईँको प्रहरीलाई चाहिँ बडो अप्ठ्यारो भन्छ क्या, कारवाही नगरे हुने भन्ने मनसायको कतिले आफ्नो अभिव्यक्ति दिन्छन्।
होइन यस्तो भयो कि इन्सपेक्टर पदमा कार्यरत रहँदै झन्डै झन्डै द्वन्द्वको शिकार भएर मृत्युको मुखमा परिसकेको, तर भगवानको कृपाले कालको मुखबाट बाल बाल बचेका सोझा इमान्दार हक्की कर्तव्यनिष्ठ आइजी चन्द्र कुबेर खापुङले चेन अफ कमान्डको कुरा गर्नुभयो। उहाँको हुँदै नभएको कल साइन किलो वानलाई हवाला दिँदै एआईबाट बनाइएको आवाजलाई सामेल गरेर नेपाल प्रहरीको हुर्मत लिइयो र उहाँले आदेशै नदिएको अवस्थामा पनि आदेश दिएको भनेर दुष्प्रचार गराइयो र मिडिया ट्रायल गराइयो। म जस्टिसको लागि कोर्ट पनि जान सक्छु भनेर उहाँले केही पोडकास्टहरूमा बताउनु भयो। मलाई जहाँसम्म लाग्छ नेपाल प्रहरीको मनोबल इतिहासमै योभन्दा बढी कहिले पनि गुमेको थिएन, गिरेको थिएन। द्वन्द्वकालमा पनि प्रहरीको मनोबल आक्रमणै भए पनि उच्च हुन्थ्यो, मोराल उच्च नै हुन्थ्यो। अहिले पुलिस म्यानुअल च्याचुत पारिएको छ, प्रहरीलाई कठपुतली जस्तो बनाउन खोजिएको छ, जताबाट पनि चेपुवामा को प्रहरी भन्नाले सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरी माथि भएको क्याजुअलिटी क्षतिको हिसाबै छैन। यो जेनजी मुभमेन्टमा जुन 23 गते गोली चलेको छ, केवल प्रहरीले मान्छे मार्ने उद्देश्यले नै हानेको हो कि प्रहरी बाहेक अरू कुनै तत्त्व नकाबधारी त्यहाँ घुसपैठ भएर प्रहरीको कभरबाट उसले फायरिङ गरौँ, यो कुरो विचाराधीन छ कि छैन? अनुसन्धान हुनुपर्छ कि पर्दैन? सीसीटीभी क्यामेराहरू त्यहाँ किन फुटाइए? जुन भिजुअल हुनसक्छ, अडियो हुनसक्छ भनेर हामी परिकल्पना गर्छौँ, त्यो सबै फुटाइएको छ। त्यसकारण यहाँ अचाडुमा पारिएको छ नेपाल प्रहरीलाई र सकल प्रहरी दर्जाकै हुर्मत लिने गरी तपाईँले भने जस्तो भविष्यमा कसैलाई पनि प्रहरी बन्न डर लाग्ने, ओहो प्रहरी बन्यो, फिल्डमा खट्यो, कर्तव्यनिष्ठ ढङ्गले जाँदाखेरि जागिर थोरै हो भन्नाले यस्तो खालको अवस्था नआओस् हामी भन्छौँ।
एक त जागिर थोरै, तलब थोरै छन् होइन।
अनि अर्को कुरो, राज्य प्रशासनमा यस्ता मानिसहरू जाँदैछन् जो हामी यस्तै त हो नि ब्रो भनेर रात्रिकालीन खानपिनमा नाच्ने रमाउने गाजले मादले जम्मै अब सत्ताका अधिकारी जो छ। राज्य प्रशासनको न मसिनो सूचना छ, न गाम्भीर्यता छ, न धैर्यता छ, न तपाईँको इतिहास बोध छ, न अध्ययन छ, न तालिम छ, न सिप छ। यस्तो लाग्छ कि एउटा सिधै म्यादी प्रहरीलाई लगेर आइजीको फुली लगाइँदैछ र उसलाई सलाम हान्न एआइजीहरू अभिशप्त हुँदैछन्। यस्तो लाग्छ कि कुनै प्राविको टिचरलाई सिधै युनिभर्सिटीमा लगेर प्रोफेसर बनाइँदैछ कोट लगाएर। कुनै जुवाको खालमा बसेको बाह्रमासे जुवाडेले 1 अरब जित्यो भने नि ऊ अम्बानी, अडानी, एलन मस्क वा चौधरी हुँदैन। त्यसको लागि उसले मेहनत गर्नुपर्छ, मेहनतको प्रतिफल उसले चाख्न पाउनुपर्छ। अब बालेन शाहजी भनेको अब धेरै मान्छे अहिले शक्तिको पुजारी भइसकेछन्, बोल्न डराउँछन्, मलाई कुनै हिचकिचाहट छैन। उहाँ मामुली मान्छे हो, उहाँ कुनै पोलिटिकल मान्छे होइन। हर्क साम्पाङ त कता हो कता स्तरीय, त्यही भएर हर्क साम्पाङजीले हिजो बरु रवि लामिछाने जवाफ दिएछन्। उनी अब रासोपाले बहुमतको सरकार बनाउँछ, त्यसमा बरु रविले चलाए हुन्छ नि भनेको हो के। हुन त बालेन शाह पनि अमेरिकी युथ काउन्सिलको मेम्बर भइसके, रवि लामिछाने पनि देशको नागरिकता त्यागिसकेको, अमेरिकी नागरिक भएको र नेपाल फर्किँदा अमेरिकी नागरिकता क्यान्सल नगरेको भन्ने शङ्का गरिएको, अहिले पनि निशा प्रमाण बुझाएको छैन भनेर कतिपयले शङ्का गर्छन्। त्यसकारण अहिले जसरी जनता बहकिएर होस्, भावुक भएर होस्, दलहरूसँग रिसाएर होस्, हाम्रो पनि कमी कमजोरी होइन, हाम्रा नेताहरू पनि घमण्डी भए, अहङ्कारी भए, हामीले पनि यो अहङ्कार भ्रष्टाचारको धुलो टकटकाएर रूपान्तरण गरेर अगाडि बढ्नुभएको सत्यानाश भने जस्तो अब उपसचिव र सहसचिव मध्ये सहसचिवभन्दा उपसचिव ठुलो होला भन्ठान्ने, आफू सांसद हुँदाहुँदै म संसद भन्ने, यस खालका भेलुबाजेभन्दा पनि स्तरहीन मान्छेहरूले संसद भरिभराउ भएको र भविष्यमा केही पपुलिस्ट काम गरेर आफ्नो औचित्यता साबित गर्न यिनीहरू खोजिरहेछन्। जस्तो यिनीहरूले गर्न सक्ने पपुलिस्ट कामको कज लिस्ट चाहिँ म के सोध्छु भने यिनीहरूको त्यो लिस्ट के हुनसक्छ भने पहिला यिनीहरूले के गर्छन्, फाइल खोल्ने फाइल खोल्ने फाइल खोल्ने भनेर कराइरहेछन् नि, 25वटा 30वटा के भन्छन्। पहिलो कुरो त जनताको गलत ढङ्गले ब्रेन वास गरियो, दिमाग खराब गरियो। फाइल खोल्ने भने सरकारले होइन क्या, CIB central investigation bureau of police त्यसले खोल्छ,
तर खोल्न आदेश दिएला नि त।
आदेशै चाहिँदैन के, उसको असाइनमेन्ट हुन्छ। भ्रष्टाचारको मामिला पऱ्यो भने सरकारको मन्त्रीकै खोल्छ क्या, या त कार्यादेश त छ नि त, ऐन कानुनमा छ, कार्यान्वयन नगरेर न हो। सरकारको मन्त्रीको विषयमा अख्तियारमा मुद्दा पऱ्यो भने उसले फाइल खोल्नको लागि प्रधानमन्त्रीज्यू नमस्कार खोलौँ कि नखोलौँ भन्दैन क्या। तर यहाँ त्यो चलन छ व्यवहारिक हिसाबले प्रधानमन्त्री मन्त्रीको मुख ताक्ने। अब कानुनी राज्य भनेको त के हुन्छ भने राज्यका निकायहरू हुन्छ, लेजिस्लेचर, पार्लियामेन्ट, जुडिसियरी र एक्जिक्युटिभ। जुडिसियरीका कामहरू, सब जुडिसियल कामहरू भनेको यिनीहरूलाई सोध्नु पर्दैन। विशेष अदालतमा अख्तियारले मुद्दा हाल्न उसले आफ्नो अनुसन्धान टुङ्ग्याएर जतिखेर पनि हाल्न सक्छ। सम्पत्ति शुद्धिकरणको त्यस्तै विशिष्ट कार्यभार छ। त्यसकारण अब फाइल खोल्ने भनेका छन्, सम्बन्धित निकायलाई इसारा गरेर खोलाउन्, ल ठिक छ, भ्रष्टाचारी नै परोस्, 46 पछि अकुत सम्पत्ति कमाउनेमा यिनीहरूसहित सबैको अनुसन्धान होस्। किनभने राज्यको राजकीय निकायमा त रवि लामिछाने पनि छन्, तपाईँ हामी पो छैन, बालेन शाह पनि छन्, सबैको अनुसन्धान होस् न। कान्स फिल्म फेस्टिभलमा जाँदाको बेरोजुको पनि आउला, फ्रान्सेली कम्पनीमा राष्ट्रिय परिचय पत्र छाप्न दिँदा भएको घपलाको कुरा पनि आउला, सबै छानबिन होस्। अनि अर्को यिनीहरूले गर्ने के भने जेनजी आन्दोलनको अपराधीको रूपमा, दोषीको रूपमा अलरेडी एउटा प्रिअकुपाइड माइन्ड शैलीमा नैतिक रूपमा त्यसको जवाफदेहिता लिनु बेग्लै कुरा हो, तर कानुनी रूपमा भोलि अदालतले पनि सजाय दिन नसक्ने पोजिसनमा रहनुभएका केपी शर्मा वा तपाईँको रमेश लेखकलाई यिनीहरूले अभियुक्त बनाएर पहिला जुडिसियल कस्टडीमा लिने तयारी गरेका छन् क्यारे, न्यायिक हिरासतमा यिनीहरूले गर्न सक्ने त्यही हो। अनि यिनीहरूले मुद्दा दायर गर्छन्, केही महिना केही वर्ष पूर्वपक्षमा लड्काउलान्। तर अब वर्षौँसम्म जेल परेर आएको अनुभवी नेताको लागि त त्यहाँ बस्ने भनेको त नेपाली जनताको लागि फाइदा नै हुन्छ। किन थाहा छ? उहाँहरूले बाहिर बसेर लेख्न नसकेको आत्मकथा त्यहाँ बसेर लेख्नुहुन्छ र सबै सूचना आउँछ नि त। अब अर्को कुरो के छ भने के के भएको रहेछ, के के तलमाथि तलबितल भएको रहेछ, कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्दा कुन कुन मूल्य चुकाउनु परेछ, कुन कुन विदेशी शक्तिले खेले, स्वदेशी हिसाबले कुन कुन चलखेल भयो भन्ने सबै कुराहरू मसिनो सूचना हामीले पाउँछौँ।
अब यहाँ ठ्याक्कै म एउटा प्रश्न सम्झिहालेँ सर, मैले यो बिर्सेको थिएँ कि।
अब तपाईँको म होइन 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 होइन, तपाईँ प्रश्न मनमा राख्नु न, म तपाईँलाई सम्झाउँछु। त्यसपछि पपुलिस्ट काम गरेर यिनीहरूले तानाबाना बुनिसकेपछि ठ्याक्क गर्ने के हो भने यिनीहरूले अन्तर्राष्ट्रिय जुन शक्ति केन्द्रले यिनीहरूलाई सत्तामा पुर्यायो त्यसको नुनको सोझो त गर्नु पर्यो। त्यसपछि एसपिपी वा त्यही मोडालिटीको कुनै सैन्य रणनीतिको मिसन फत्ते गर्छन्, जनतालाई अफिमको नसामा लट्ठ्याउँछन् पपुलिजमको, र देश बर्बाद बन्नु नि खतरा छ। र त्यसपछि जनआन्दोलन गरेर भने पनि जनआन्दोलनको सर्वोच्च म्यान्डेट लिएर भोलि एसपिपी पास गर्ने, अमेरिकी सेना आउने, विदेशी सेना आउने, फ्री तिब्बत मुभमेन्ट नेपालबाट हुने भयो। त्यस्तो अवस्था, त्यस्तो खतरा निम्ताउन खोज्यो भने जनताले सडकबाटै लेजिटिमेसी खोज्छन् र शान्तिपूर्ण जनआन्दोलनबाट यिनीहरूलाई सत्ताबाट लखड्छन्।
अब यहाँनिर मैले जोड्न खोजेको के थियो भन्दाखेरि आफूले खुबै आफूलाई राष्ट्रवादी मान्ने बालेन शाह होइन, जति बेला काठमाडौँ महानगरपालिकाको प्रमुख हुनुहुन्थ्यो त्यति बेला ग्रेटर नेपालको नक्सा आफ्नो अफिसमा झुन्ड्याउनु भएको थियो। अब अहिले आफै देशको कार्यकारी प्रधानमन्त्री बन्दै हुनुहुन्छ। अब लिपुलेख लिम्पियाधुरा होइन जो छ चुच्चे नक्सा, त्यहाँको भूमिमा के गर्नु होला बालेन शाहले?
कालापानी
यो प्रश्न छ क्या सर।
स्टन्ट गर्न सजिलो छ, काम गर्ने ठाउँमा गइसकेपछि मान्छेको सच्चाइको परीक्षा हुन्छ।
होइन, अब अफिसमा ग्रेटर नेपालको नक्सा झुन्डाउनु भयो, अब तपाईँको विवादित भूमि छ तपाईँको कालापानी, लिपुलेख, लिम्पियाधुरा चाहिँ, अब त्यहाँको जनतालाई चाहिँ नि नेपाली हो भनेर प्रतिनिधि गराउनुहुन्छ कि अथवा यो मेरो भूमि हो भनेर त्यहाँ सेना लगाएर राख्न सक्नुहुन्छ कि सक्नुहुन्न होला?
यो होइन, यो कस्तो छ भने नि, यो ग्रेटर नेपालको एजेन्डा उठाउने दुई क्याटेगोरीका मान्छे देशमा छन्।
होइन, फेरि यो बालेनको उत्तर दिनु न पहिले दिन।
एउटा म बालेनकैमा आउँछु, एउटा फणेन्द्र नेपाल टाइपका व्यक्तिहरू जो ट्रु नेसनलिस्ट, इमोसनल नेसनलिस्ट हो, उहाँहरू चाहिँ 1816को सन्धिले गुमेको पूर्वमा टिस्टा पश्चिममा कागडा सहितको विशाल भूभाग चाहिँ कानुन त लडाइँ लडेर हुन्छ कि जे गरेर हुन्छ त्यो नेपालमै गाभिनुपर्छ, हाम्रो भूभाग हामीले फिर्ता पाउनुपर्छ भन्ने सच्चा भावुक राष्ट्रवादीहरू उहाँहरू हुनुहुन्छ र त्यसमा मेरो पनि एक मत थपिन्छ। त्यहाँ हर्क साम्पाङ पनि सहमत हुन सक्नुहुन्छ, उहाँ पनि त्यही लाइनमा होला जस्तो लाग्छ। अर्को चाहिँ बालेन शाह मार्काका स्टन्टबाज खतरनाक कथित राष्ट्रवादीहरू, यिनीहरूको चाहिँ मनसुबा के हो भने यदि स्टन्ट मात्रै होइन, यो कार्यक्रमिक हिसाबले अगाडि बढ्ने हो भने फेरि त्यस्तो खालको ग्रेटर नेपालले चाहिँ नेपालको अस्तित्व नै समाप्त गरिदिन सक्छ। इन्डियन मिडियामा त्यहाँका एक्सपर्ट, फरेन मामिलाका एक्सपर्टहरूले बालेन शाहले क्रमशः नेपाललाई भारतको हिस्सा बनाउन सक्छन्, पश्चिमाहरूको रणनीतिक दाउपेचको एउटा हटस्पट नेपाल बनाउन सक्छन् भनेर भनिरहेछन् त उनीहरूले। तपाईँको यसमा के हुन सक्छ भने मान्नुहोस्, म तपाईँलाई सम्झाउँछु, ग्रेटर नेपाल नेपालले पायो एकछिनको लागि, ल स्टन्ट मात्रै होइन साँच्चै पायो। अब यहाँ अबिर जात्रा हुन्छ, पुरा मिठाई बाँडिन्छ। ग्रेटर नेपालको जनसङ्ख्या कति हुन्छ मलाई बताउनुहोस्? लगभग 7.5-8 करोड हुन्छ। हामी नेपालीहरू कति छौँ? जम्मा जम्मी हामी नेपालीहरू अहिले 3 करोड छौँ। 3 करोडमा 1 करोड जति जनसङ्ख्या बाहिर छ, हेर्नुहोस् है। अब 7 करोड जनसङ्ख्या भयो भने नेपालको 3 करोड थपिँदा 10 करोड हुन्छ। अब भोलि त्यो 10 करोड जनसङ्ख्याले हामी चाहिँ विशाल महाभारत सभ्यताका हिस्सा हौँ, हामी चाहिँ वास्तवमा कि छुट्टै राज्यको रूपमा रहन चाहन्छौँ कि भारतमा जोडिन्छौँ भनेर जनमत सङ्ग्रह माग्यो भने, अथवा भोलि यहाँ बन्ने संसद 8 करोड जनताको बिचमा नयाँ निर्वाचन क्षेत्र तय गर्नु पर्यो, यहाँ बन्ने संसदको 2/3 तल र माथि दुवै सदनले पास गरेर संविधान संशोधन गरेर लेन्डुप दोर्जे शैलीमा वैधानिक तरिकाले राज्य बुझाउन पनि सक्छ। नेपाल भन्ने देशको अस्तित्व समाप्त गरेर क्रिमिया जस्तो बनाएर भारतमा विलय गर्न सक्छ, या त जनमत सङ्ग्रह गरेर 8 नेपाली 3 करोड, उताको 7 करोड, 10 करोड जनसङ्ख्याले हामी चाहिँ भारतीय हुन चाहन्छौँ भन्ने प्रमाणित गरेर जनमत सङ्ग्रहमा बहुमत प्रमाणित गरेर देशको अस्तित्व विलिन गर्न सक्छ। त्यसकारण बालेन शाहले उठाएको ग्रेटर नेपालको एजेन्डा चाहिँ खतरनाक हो, अरूले होइन।
अब म अन्त्यतिरमा आउँदैछु। श्रम संस्कृति पार्टीले पनि थ्रेसहोल्ड कटाएर राष्ट्रिय पार्टी बन्यो है,
ल बधाई छ, एकदम शुभकामना। जति ल्याउनु पर्थ्यो त्यति ल्याउन सकेन, यो विविध कारण पर्यो। 8 देखि 10 लाख मत ल्याउँछ भन्ने प्रारम्भिक अनुमान थियो र 8-10 जना समानुपातिकबाट प्रत्यक्षमा 10-12 जना कमसेकम प्रतिनिधिसहित एउटा गतिलै खालको पार्टी बन्छ र हङ पार्लियामेन्ट बनेको अवस्थामा चाहिँ यसले सरकारकै नेतृत्व गर्न सक्छ भन्ने अनुमान गरिएको थियो।
राम्रो भूमिका खेल्छ भन्ने।
तर एउटा काम गर्नु हुँदैन, किनभने संसदको सबभन्दा एकदमै आकर्षक प्रतिपक्ष चाहिँ श्रम संस्कृति पार्टी बन्नुपर्छ। यिनीहरूले के गर्छन्, ठुला माछाले समुद्रमा साना माछा खाने भने जस्तो अब गाजर र लट्ठी प्रयोग गर्न सक्छन्, फकाउन सक्छन्, आउनुहोस् मिलौँ, मिलेर जाउँ, आखिर हिजो जे जे भयो तिक्तता बिर्सौँ, यही पार्टीमा विलय हौँ भन्न सक्छन्। त्यसो गरेर अजिङ्गरले जस्तो वा ठुला माछाले सानो माछा खाए जस्तो यिनीहरूले अस्तित्व समाप्त पारेर हर्क साम्पाङज्यूको जुन चार्मिङ पर्सनालिटी छ नि, केपी शर्मा ओलीज्यूले जसरी आफ्नो जमानामा महान राष्ट्रवादी कद बनाउनु भयो, मदन भण्डारीले बनाउनु भयो, अहिले हर्क साम्पाङजीले बनाइरहनु भएको छ, त्यो कदलाई बरकरार राख्न आज पनि मदन भण्डारी करिस्मेटिक लिडरको रूपमा किन दुनियाँले सम्झिन्छ थाहा छ? प्रधानमन्त्री कति भए भए, प्रतिपक्षीय नेताको रूपमा, विपक्षको नेताको रूपमा लाजवाफ आउटस्ट्यान्डिङ सांसद हुनाले, उहाँ सांसद मात्रै हो नि त, प्रतिपक्षी दलको नेताको हिसाबले जब उहाँ बोल्नुहुन्थ्यो दुनियाँले टक्क अडिएर सुन्थ्यो। अब नयाँ मदन भण्डारीको रूपमा हर्क साम्पाङ पार्लियामेन्टमा उदाउनुपर्छ।
या सरकारमा जानु हुँदैन, यिनीहरूले झाँसा दिन सक्छन्।
अब होइन होइन, अब तपाईँको 7
किनभने यिनीहरूले गर्ने कुकर्मको भागीदारी सम्भव छ, यो अवश्य पनि हुनेछ कि यिनीहरूले पपुलिजमको आडमा राष्ट्रघाती सन्धि सम्झौता अथवा नेपालको अस्तित्वलाई नै धाराशाहीमा पर्ने गरी नेपालको सुरक्षा खतरा निम्ताउँछन् यिनीहरूले, र यिनीहरू जनविद्रोहको चपेटामा पनि पर्छन् फेरि, किनभने जनता हातमा दही जमाएर बस्दैनन्। जसरी यिनीहरूप्रति प्रेमपूर्वक मान्छे लपक्कै भयो नि, ती मान्छे त्यत्तिकै फनक्कै फन्किएर यिनीहरूलाई भोलि तपाईँको छिछि दूर दूर गरेर यिनीहरूलाई खेद्न पनि सक्छन्। यिनीहरूले कुकर्म गरेमा त्यही खतरा हुने हुनाले सशक्त प्रतिपक्षको रूपमा अपोजिसन बेन्चमा उहाँ दह्रो खरो रूपमा प्रस्तुत हुनुपर्छ।
होइन, अब तपाईँको 7 सिट या 8 सिट हुने देखियो होइन, 7 र 8 हुने प्रत्यक्षमा 3 होइन, तपाईँको
समानुपातिकमा 3-4 सिट हुन्छ।
3 या 4 होइन गर्दाखेरि 7-8 सिट हुने त यतिले अब के खबरदारी गर्नु होला र दुई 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 होइन होइन, तपाईँको सुन्नु न, म सक्छु त्यसो भन्नु न।
किन हुँदैन? एक सिट पनि काफी हुन्छ। तपाईँलाई म याद दिलाउँछु। होइन होइन होइन, तपाईँ अपोजिसन मलाई बोल्न दिनुहोस्। अपोजिसनको लागि अपोजिसन सरकार होइन, अपोजिसनमा एउटै आवाज पनि काफी हुन्छ। मादल चुनाव चिन्हको अहिले खरी झार दिए सेटिङ गरेर प्रेम सुवाल एउटा सांसद काफी थिए क्या सातो लिनको लागि।
होइन, त्यति बेला तपाईँको अवस्था फरक थियो, त्यति बेला बहुमतको सरकार थिएन, दुई तिहाईको सरकार थिएन। अब त तपाईँको बहुमतको सरकार बन्दैछ, दुई तिहाईको सरकार बन्दैछ नि त।
झन् सजिलो हुन्छ। दुई तिहाई वा होइन के गर्न सक्छ, दुई तिहाई या तपाईँको प्रचण्ड बहुमतको सरकारले विद्रोही आवाज रोक्न सक्छ, राष्ट्रवादी स्वर दबाउन सक्छ। अहिले सोसियल मिडियाको जमाना छ, सारा कुरा लाइभ हुन्छ, केही पनि झन् आकर्षण हुन्छ, झन् च्यालेन्ज गर्ने मान्छेको चाहिँ उचाइ बढ्छ। नेता प्रतिपक्षको भूमिका भनेको भविष्यमा फ्युचर प्राइम मिनिस्टरको रूपमा हुन्छ। हर्क साम्पाङज्यूले
होइन होइन, मेरो भनाइको आशय चाहिँ अब दम्बले पेलेरै भए पनि आफ्नो निर्णय लागू गराउन सक्छ क्या सरकारले।
निर्णय लागू गर
अब सुन्नु न, यो अगाडि चाहिँ तपाईँको यदि मैले भनेको सुनिस् भने मेरो कुरा लागू भएन भने म के अरे सरकार छोड्छु अनि तेरो सरकार ढल्छ, त्यसपछि चाख्लास् भन्ने एउटा धमास दिन सक्थ्यो।
होइन, त्यस्तो सुन्नु न, जनता जन मैले बुझेँ तपाईँको कुरा है, धमासको कुरा मात्रै भएन, जनताको तागतभन्दा ठुलो कुरो केही पनि हुँदैन।
सुन्नु न, धमास दिन सक्थ्यो, तर अब धमास दिन सक्दैन।
15 सालमा बीपीको दुई तिहाई सरकार पनि तपाईँको 3 वर्ष पनि टिक्न सकेन। 2 वर्ष 17 साल आयो, राजा महेन्द्रले पावर अकुपाइड गर्नुभयो। केपी शर्मा ओलीज्यूको प्रचण्ड बहुमतको झन्डै दुई तिहाईको सरकार केवल 2.5 वर्ष टिक्यो, 3 वर्ष लगभग टिक्यो, त्यसपछि टिक्न सकेन। नेपालको इतिहासमा 7 सालपछि कुनै पनि सरकार टिक्न सकेन। हेर्नुहोस्, नेपालको समस्याको भित्री तहमा तपाईँ जानुहुन्छ भने आज एउटा मसिनो कुरो गरौँ न, तपाईँले भारतबाट जम्मा जम्मी नेपाली रुपियाँ 12 लाख 13 लाखमा नेपालमा ट्याक्सी भित्राइन्छ। ट्याक्सी भित्राउने लाइसेन्स सिन्डिकेट एउटै कम्पनीलाई छ, त्यो भनेको सिजी चौधरी ग्रुपलाई। त्यो लाइसेन्स किन दिनु पर्यो? पब्लिकले आफ्नो तरिकाले गभर्मेन्ट किन ल्याउन नसक्ने हो?
ल्याउन किन नसक्ने?
त्यही लाइसेन्स हुनाले उसले बिचमा बेचेर नाफा खान्छ, उसले त्यहाँबाट सस्तो दाममा 12 लाखमा ल्याउँछ, नेपालको पब्लिकलाई 30 लाखमा भिडाउँछ। भनेपछि पब्लिक यहाँ मरेनन्। अनि अर्को कुरो, तपाईँ मेडिकल काउन्सिल पास गर्नै पर्ने, यत्रो एमबिबिएस एमडी डक्टरहरू छ, जस्तो यो गोविन्द केसीले चाहिँ मेडिकल कलेज नेपालको सबै बन्द हुने जस्तो बनाइदियो। भारतको पनि केही घटिया नियमहरू छन् जसले गर्दा भारतका प्रतिवर्ष लाखौँ विद्यार्थीहरू कोही जाम्बिया, कोही युरोप, कोही अमेरिका, कोही नेपालमा पढ्न आउँछन् एमबिबिएस एमडी। भने नेपालमा मेडिकल कलेजहरूलाई राम्रोसँग तपाईँ स्वीकृति दिनु न, किन रोकेर बस्नुहुन्छ? इन्जिनियरिङ कलेजहरू, व्यापार व्यवसाय फस्टायो भने राज्यमा एउटा शान्ति छाउँछ, आम्दानी बढ्छ र लगानी मैत्री वातावरण हुन्छ। अब यो आलाकाचा मान्छेहरू सरकारमा गएका छन्। हिजो बजेट कार्यान्वयन गर्दा 30% भन्दा बढी बजेट फ्रिज गरेको छ नगरपालिकामा। असफल मेयर अब सरकारको प्रधानमन्त्री हुँदैछन्, सुकुम्बासी गरिबलाई लखट्ने मेयर सत्तामा पुग्दैछन्। त्यसकारण म चाहिँ आशावादी छैन। त्यही भएर रोक्न पनि सकिन्छ, किनभने साँच्चै राष्ट्रघाती सम्झौता भयो र अल्पमतमा रहेका सांसदहरू एमाले, श्रम संस्कृति लगायतका सांसद एक ठाउँमा उभिएर बुलन्द आवाज गर्नु भने सङ्ख्या बल ठुलो होइन, रोकिन सक्छ जनताको दबावद्वारा।
अब अन्तिममा एउटा धरानकै प्रसङ्गबाट म अन्त्य गर्न चाहेँ। हर्क साम्पाङले चुनाव जिते लगत्तै भनेछन् म चुनाव र्याली गर्दिनँ, अबिर माला नलाइदिनु, म ढुवाङ दुई चारवटा ढुवाङ बोकेर आउँछु, त्यो ढुवाङमा तपाईँले अलरेडी सुझाव सल्लाह लेखेर ठिक पारेर आउनु, म आउने बित्तिकै ढुवाङमा छिराइदिनु, म सबैको सुझाव सल्लाह के के गर्नुपर्छ, मैले के के काम गर्नुपर्ने हो होइन। उहाँले धेरै स्टार्ट लेख्ने कुरामा प्रश्न आएको थियो, त्यसमा पनि तपाईँको त्यो पनि तपाईँलाई लाग्छ भने त्यो पनि लेख्नु होला, के के लाग्छ फोन नम्बर सहित, नाम र फोन नम्बर सहित लेखेर राख्नु, मलाई अबिरमाला चाहिँ नलाइदिनु, सुझाव पेटिकामा त्यो चाहिँ लगाइदिनु भनेछन् होइन।
Very nice.
त्यो सँगसँगै तपाईँको अब यो शनिबार चाहिँ तपाईँको श्रमदान फेरि पनि निरन्तरता दिने, जुन कोकाको पानी त्यो पाइप बाहिर छ त्यसलाई पुर्ने काम गर्ने भनेर निमन्त्रण दिएछन्। अब यो सङ्घीय सांसद भइसकेको मान्छेले श्रमदान गर्नै नहुने भन्ने त होइन होला, स्थानीय सरकारले रोक्न सक्छ कि भन्ने यो दुईवटा जिज्ञासा राखेर त्यसमा अन्त्य गर्ने।
होइन, राम्रो कामको निरन्तरता कुनै न कुनै रूपमा होस्, त्यो राम्रै कुरा हो। जस्तो सर्दु खर्दु निशाने आदि इत्यादि खोलाको कोका खोलाको पानी ल्याएर उहाँले खुवाउनु भयो, राम्रो कामको प्रतीकात्मक निरन्तरता होस्।
निशाने कोका
अब धरानमै गएर सधैँ ढुङ्गा बोक्न सम्भव हुँदैन, काठमाडौँमा श्रम शिविर चलाउने कुरा पनि हुनसक्छ काहीँ। अब सुझाव पेटिकाहरू राख्ने, मत कलेक्सन गर्ने, जनताको बिचमा जाने, जवाफदेही हुने, अबिर जात्रा नगर्ने, लाभा लस्कर नगर्ने, फजुल खर्च नगर्ने, यो धेरै राम्रो कुरा हो, यो हुनुपर्छ।
अब चाहिँ हर्क साम्बाङमा केही चेन्जेस आउला है,
रासोपाले भने हो आउँछ, आउनु पनि पर्छ। यो रासोपाले चाहिँ ढोङ गरेको रहेछ, विजय जुलुस नबनाउने भने सबै ठाउँ विजय जुलुस मात्रै देखियो। त्यसकारण वास्तविक होइन, त्यो त स्वस्फूर्त गर्छन्, ठिकै छ, तर वास्तविक अर्थमा चाहिँ जनताको मतलाई प्रतिबिम्बित गर्न केही गर्नुपर्छ भन्ने मान्यता ठिक छ।
तर स्वस्फूर्त जनता आउँछन् नि त। हस्, thank you sir.
Thank you. ल।